हेलो एन्ड नमस्ते सबैजनालाई, घुमफिरेमा चाहिँ स्वागत छ। र अहिले चाहिँ म रुममा छु, दसैं लागिरहेको छ। कुन दिन परेको दोस्त दसैं? शुक्रबार होइन? शुक्रबार दसैं परिरहेको छ। दोस्तको चाहिँ कलेज छ, ए कलेज छैन र मेरो चाहिँ कलेज छ। दोस्त चाहिँ अब हाम्रो सुमन दोस्त उता काममा जान्छ, म कलेज जान्छु। तिम्रो यहाँ आउनु, यहाँ फ्रेममा आउनु मुला। मेरो चाहिँ यो पहिलोपटक हो दसैं घरमा नमनाएको। तिम्रो के छ?
मेरो पनि त्यस्तै हो। म धेरैचोटि दसैं मनाएको छैन मैले।
होइन, मतलब हुन्छ नि त, अब जस्तो दसैं नमनाए नि फ्यामिलीसँग त बसिरह होला,
फ्यामिलीसँग त बसिरहेको थियो, तर अब यसपालि पाइएन, त्यही हो। नेक्स्ट अब
कस्तो फिल हुँदो रहेछ? मतलब हुन्छ नि त, मलाई चाहिँ कस्तो फिल भएको थियो भने ओके नौराथा लागिसकेपछि नर्मल लागिरहेको थियो, जब अष्टमीमा सबैजना घर जान थाल्यो, अब घर जानु लागे हुन्छ नि त, न्युजहरू पनि आउँछ होइन, यस्तो भइरहेछ त्यस्तो भइरहेछ भन्ने आइसकेपछि च्वास्स भिजेको थियो होइन, लागे कस्तो भइरहेको थियो। अब त्यो दिन यहाँ सँगै बस्न पाए भए पनि अलिक गुड फिल हुन्थ्यो होला। तिमी काममा जाने भयो, म कलेज जाने भयो होइन,
त्यही हो, सबैको छुट्टा छुट्टै आफ्नो यहाँ हुन्छ। अब नेपालमा भए चाहिँ अलिकति अब गाउँ गइन्थ्यो, गाउँको रमाइलो छुट्टै नै हुन्थ्यो। अब दसैँमा त्यही त हो नि, अब यसो गाउँमा अब पुरानो साथीहरू भेटिन्थ्यो, रमाइलो यसो तास सास खेलिन्थ्यो।
रमाइलो हुन्थ्यो।
त्यही हो, एक वर्षको पुरै रिलिफ हुने तरिकाले हुन्थ्यो।
त्यो भाइब्स
तर अब यसपालि रिलिफ सिलिफ केही नहुने भयो, झन् काम हान्नु पऱ्यो। जस अब त्यो भनेर नरमाइलो छ भन्दा पनि अहिलेको टाइममा काम पाइरहेछ।
मतलब कस्तो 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 फिल हुँदो रहेछ ढ्याक्क। अब हुन्छ नि त, टिकाकै दिन तिमीलाई चाहिँ ऊ जानुपर्ने भयो, काममा जानुपर्ने भयो, म टिकाकै दिन कलेज जानुपर्ने भयो, बिहान 9:30 बजीदेखि बेलुका 6 बजीसम्मै जानुपर्ने भयो कि।
अब यस्तो हुन्छ, अब नरमाइलो त लागिहाल्छ नि। अब उता नेपालमा टिका लगाएको फोटोहरू आइरहन्छ, त्यही फोटो हेऱ्यो बस्यो, आफूलाई चित्त बुझायो, त्यही हो, त्यस्तै हो।
त्यो मेरो नि पहिलोपटकको चाहिँ त्यस्तै नै हो। अब अलिकति नराम्रो नराम्रो लागिरहेछ, अलि कस्तो कस्तो हुँदो रहेछ। जे होस् अलि हुन्छ नि त, अब अहिलेसम्म छोडेर गएको थिएन, मतलब छोडेर गएको थिएन भन्दा पनि जे जस्तो भए पनि टिकाकै दिन भए पनि घरमा चाहिँ पुगिन्थ्यो, टिका लगाइन्थ्यो। अब जस्तो होइन जे भयो नि घर चाहिँ पुगिन्थ्यो दसैं तिहारमा। अब योपालि कस्तो अर्कै हुँदो रहेछ। म त यार साँच्चीकै विदेश आएँ होइन, साँच्चीकै टाढा भएँ होइन टाइपको सबै हुन्छ नि, त्यो हुँदो रहेछ।
मिस फिल हुन्छ।
सायद त्यो नेपालीहरू जहाँ पनि पढ्न जान्छन् सबैलाई यस्तै हुन्छ होला है।
त्यही हो, सबैलाई नै हुन्छ। अलिअलि भए पनि हुन्छ, कतिले देखाउनु खोज्छ कतिले देखाउनु खोज्दैन, त्यो चाहिँ आफ्नो आफ्नो उयसमा पऱ्यो। तर अब त्यही हो, नरमाइलो लाग्छ नै। अब दसैं जस्तो चाडमा अब नेपालमा भएर गाउँघरतिर रमाइलो गर्नु पाए आफूलाई पनि खुसी हुन्थ्यो, रमाइलो हुन्थ्यो। अब अहिले पाएन, मेबी नेक्स्ट 2 इयर्समा अवश्य नै हुन्छ होला जस्तो लाग्छ।
म त अर्को वर्ष जाने सोचिरहेको छु उसलाई,
अर्को वर्ष त कसरी जानु, ऋण नै तिरेको हुँदैन, अनि तिरिँदैन होला, एक्सपेन्सिभ धेरै छ।
के थाहा तिरिन्छ कि श्री लेखा छ कि निधारमा
अब त्यो भनेको त अब चिट्ठा भर्नु पर्छ जस्तो
चिठा पर्न पनि त सक्छ नि त। म त अर्को वर्ष जान्छु जस्तो लाग्छ होला, किन किन है। अहिले अब सायद यो नेपालबाट बाहिर पढ्न जाने स्टुडेन्टहरू चाहिँ सबै त्यस्तै हुन्छन् होला, यस्तै फिल गर्छन् होला
आफ्नो कुरा। सकेसम्म आफूलाई चाहिँ अब यहीँ भए पनि दसैँमा अब टिका सिका लाऊँ भन्ने हुन्छ। अब प्रायःले लगाइरहेको पनि हुन्छ, कसैले अब दाइबाट साथीहरूबाट पनि लगाइरहेको हुन्छ।
साथीहरूसँग मिलेर।
त्यही पनि आफूलाई हल्का अलिकति अब सेटिस्फाई गराउनलाई भए पनि त्यो चाहिँ हुन्छ।
जस्तो निधार खाली हुँदैन भन्ने एउटा हुन्छ नि त, हो त्यही त्यसकै लागि चाहिँ यता सबैजना मिलेर रमाइलो गर्ने, बिदा जसको मिल्या छुट्टी मिल्छ भने छुट्टी मिलाएर गर्ने गर्छन्।
त्यही हो। अब हाम्रो त मेरो काम भयो, तिम्रो कलेज भयो, नत्र म तिमीलाई लगाइदिन्थेँ, 1 पाउन्ड भयो भने दिन्थेँ हेर।
कलेज हुन्छ, मैले उसलाई लगाइदिन्थेँ।
मलाई चाहिँ 10 पाउन्ड दिनु पर्थ्यो होइन, यस्तो 10 भने।
ल अब यस्तै छ। अब हामी शुक्रबार कलेज जान्छौँ। कलेजमा बिदा मागेर बिदा भएन। हामीले चाहिँ अब म्याक्सिमम् नेपाली छ नि त, लगभग 80% जति नेपाली छ। सो हाम्रो चाहिँ यो यस्तो यस्तो चाड हो, हामीलाई बिदा दियो त्यो दिन, बरु अरू दिन क्लास राख भन्दा मानेन। युकेको रुल्सले हुन्छ, तिमीहरूकोले हुँदैन भनिदियो डाइरेक्टली। तर कलेजमा यसो ब्रेक टाइममा मनाउने वातावरण दिन्छु भनेको छ। Let's see के हुन्छ हेरौँ है त। सो गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई, ह्याप्पी दसैं सबैजनालाई होइन। र अहिले चाहिँ म कलेज जाँदैछु, आज चाहिँ टिकाको दिन।
र हाम्रो चाहिँ 9:30 बजीदेखि 5:30 बजीसम्म, लगभग 5:30-6 बजीसम्म कलेज हुन्छ। र आज अब योपालिको दसैं चाहिँ लन्डनको कलेजमै मनाउने भयौँ। र सबैजना साथीहरू पनि छ नेपालीहरू, सबैजनाले रमाइलो गर्ने भनेको छ, पढाइ सँगसँगै आज दसैं पनि मनाउने भनेको छ। र कहिले पनि आजको दिनसम्म कहिले पनि बाहिर दसैं मनाएको थिएन, I mean कतै गएको थिएन, दसैं तिहार घरमै मनाउनु गरेको थिएँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो। र कता कता अलिकति चस्स भिजेको जस्तो चाहिँ भएको छ, तर it's okay. अब केही न केही पाउनलाई केही न केही चिज गुमाउनुपर्छ, हेरौँ कति वर्ष गुमाइन्छ। र जे जस्तो भए पनि हिजो चाहिँ हामीले अलिअलि रमाइलो गऱ्यौँ, दसैं मनायौँ। किन भन्दा आज सबैजना बिजी थिए, हिजो सबैजना फ्री टाइम भएकोले हिजो मनाएको थियौँ, अलिअलि रमाइलो गरेको थियौँ। मनाएको भन्दा पनि खानपिन गरे हो। र अब चाहिँ कलेज आइपुग्छ 9:30मा, लेक्चर सुनिन्छ, सेमिनार हुन्छ, ब्रेकमा हामी दसैं मनाउँछौँ होइन। सबैजना इन्टरनेसनली स्टुडेन्टहरूले पनि दसैं मनाउनुको लागि रेडी छन् उनीहरू, र हामी पनि रेडी छु। सो let's see है त कलेजमा के के हुन्छ, हेर्दै जाउँ। सो यसलाई चाहिँ सेन्ट्रल लन्डन नै भन्छ होइन। मेरो कलेज चाहिँ सेन्ट्रल लन्डनमै छ र यहाँबाट जे होस् लन्डन ब्रिज स्टेसनबाट 10 मिनट लाग्छ। अहिले चाहिँ यहाँबाट अब 2 मिनटमा पुग्छु, धेरै टाढा छैन, 2 मिनटमै पुग्छु। र अहिले चाहिँ भर्खर 9, 9:15 भइरहेको छ। म चाहिँ हेरोमा बस्ने हो। हेरोबाट यहाँ आउँदा लगभग 1-1.5 घन्टा लाग्छ ट्रेनमा। अलिक टाढै बसेको छु अहिले, अब रुमसुमको प्रब्लमहरूले गर्दाखेरि अहिले नजिक बसेको छैन, त्यसैले अलि टाढैबाट आइरहेको छु। 4.5 पाउन्ड लाग्यो पिक our भएको कारणले। अब राति हेरौँ के हुन्छ, नाइट भ्यूहरू हेरेर जाने, लन्डन ब्रिजको यता वेस्ट मिनिस्टरको त्यो घडीसडी हुन्छ नि, त्यस्तो चाहिँ हेरेर जाने कुरा छ मनमा है। अनि साथीहरू मिल्यो भने त्यता गइन्छ होला आज, र सँगसँगै तपाईँहरूलाई पनि लानेछु।
Abstract always have is the methodology.
Staff and everything. So I'm sure they'll really be missing you at this time. But you're not alone, you're part of our family as well. So we're very proud to have you here and have a great day. And I'll hand over now to our colleague here. Thank you very much.
Right, so we've got one of you actually, Miss Anjali. She's going to tell us a little bit about what Dashain is all about. You can stay at the podium and do some, I think you're singing for us, aren't you? Yes, she is.
But my voice is not good, but I try my best. First of all, I would like to thank Happy Dashain to everyone. Happy Dashain! First, I would like to thanks to Professor, all the teachers, and especially to the Dr. Editola ma'am, who give this platform to share our feelings, our festival, and to get to know more about Dashain to everyone, because everybody here is different culture, custom, traditional.
So दसैंको दिन चाहिँ हामीलाई कलेजबाट चाहिँ सानो गिफ्ट जस्तो केही दिनुभएको थियो कलेजबाट चाहिँ, र त्यो सँगै ब्रेक टाइममा चाहिँ हामीले दसैं पनि मनाउन पायौँ। जस्ती मायाको मनोकामना।
साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो। तिम्रो हातको तिउन तरकारी कसले खाने हो। काट्छौ भन्थ्यौ नि मसित, छैन जोडी छौ मसित। छुरी काट्छु भन्थ्यौ नि मसित, मनको सानो जोडी छौ मसित। जहिले हिँड्छौ नयाँ नयाँ। सो अल राइट गाइज, अहिले चाहिँ म कलेजबाट निस्किसकेको छु। दुईवटा लेक्चर अनि दुईवटा सेमिनारको क्लास सकेर निस्केको हो। र आज लेक्चर र सेमिनार बाहेक पनि ब्रेक टाइममा चाहिँ हामीले अलिकति भयो नि इन्जोय गऱ्यौँ, रमाइलो भयो। टिकाहरू ल्याउनु भएको रहेछ, टिकाहरू लायो। जे होस् निधार खाली चाहिँ भएन, तर अभियसली फ्यामिली चाहिँ मिस भयो होइन। तर पनि अब सोचेको थिइनँ मैले चाहिँ टिका लिएर आउँछन् साथीहरूले भनेर, टिकाहरू ल्याउनु भएको रहेछ र लगाइसकेपछि केही हदसम्म भयो नि मनलाई चाहिँ शान्ति मिल्यो, निधार खाली भएन भनेर दुई चारवटा फोटोसोटो खिच्यौँ, एकछिन गीतमा नाच्यौँ, रमाइलो गऱ्यौँ अनि फेरि लेक्चरहरू सुन्न थाल्यौँ। र अहिले चाहिँ लगभग 5:30 भइसकेको छ। आज धेरै टाइम राखेन, सर्टकटमा टक्क सकाएर छोडिदिइहाल्यो होइन। आज फेस्टिभल, हाम्रो फेस्टिभल भएको कारणले। र अब म चाहिँ यहाँ एउटा साथीलाई भेट्न जाँदैछु र हामी नाइट भ्यू, लन्डनको नाइट भ्यू हेर्छौँ र केही चिजहरू तपाईँलाई पनि देखाउँछौँ। यदि रोड अगाडि घर छ र यहाँ अब घर सम्बन्धी केही काम गर्नुपर्ने अवस्था छ भने हिँड्ने मान्छेलाई पनि डिस्टर्ब नगर्ने खालको गरी त्यो म्यानेज गरेर मात्रै यहाँ काम गर्न सक्ने रहेछ। यहाँनिर चाहिँ अब टक्क हुन्छ नि त, फुटपाथमा अब सेफ्टी सहितको हिँड्ने ठाउँ पनि बनाइदिएको छ। यो यत्तिकै हुन्छ नि नेपालमा जस्तो भत्ताभुङ्ग पारेर यहाँ हुँ गरेर चाहिँ गर्दैन रहेछ, टक्क वेल म्यानेज तरिकाले गर्छ। र बाटो काट्नु अघि जहिले पनि हेर्नै पर्छ है, गाडीले हान्यो भने त गयो नि फेरि। सो लन्डनको लाइफको बारेमा कुरा गर्दाखेरि चाहिँ आएको 2-4 दिन, एक हप्ता 15 दिन जति चाहिँ मलाई अलिकति धेरै गाह्रो भएको थियो एडजस्ट गर्नको लागि होइन। अनि अहिले चाहिँ अब बिस्तारै बानी पर्दै गएको छ। अब काम नभेटुन्जेलसम्म अलिकति प्रेसर हुन्छ होइन, अब फीको यताउतिको। अब मेरो त हाम्रो कलेजमा त फर्स्ट विकमै असाइनमेन्ट दिइसकेको छ र त्यो असाइनमेन्टको प्रेसर, अब कलेज जाऊ घर जाऊ होइन, काम खोज, यताउतिको प्रेसरले गर्दा अलिकति गाह्रो भइरहेको हुन्छ होइन। तर अब बिस्तारै स्लोली मैले अब यहाँको इन्भाइरोमेन्टहरूलाई चाहिँ एक्सेप्ट गर्न थालेको छु र अलिकति भए पनि अब कस्तो नराम्रो लाग्थ्यो त्यो नराम्रोपन चाहिँ अलिकति बिस्तारै घट्दै गएको छ, एडजस्ट हुँदै गएको छु। Let's hope पुरै हट्छ, यहाँ इन्जोय गर्न थाल्छु, मैले घुम्न थाल्छु, एक्सप्लोर गर्न थाल्छु जस्तो लाग्छ होइन। हेर्दै जाउँ के के गर्न सकिन्छ। सो फाइनली म चाहिँ यहाँ टावर ब्रिजको नजिकै नजिकै आइपुगेँ। सुनेको थिएँ नाइटमा चाहिँ टावर ब्रिजको भ्यू एकदम दामी देखिन्छ भनेर र फर्स्ट टाइम मैले देख्न पनि पाएँ र साँच्चीकै एकदमै राम्रो देखिँदो रहेछ। एउटा हुन्छ नि मनलाई एकदमै आनन्द दिने खालको भ्यू चाहिँ देख्न पाइँदो रहेछ नाइटमा।
यहाँ चाहिँ गाडीहरू रोकिरहेको रहेछ, किन रोकेछ भन्ने ठानेको त्यो ब्रिज चाहिँ माथितिर गइरहेको रहेछ, सायद सिप आएर होला। हामी पनि त्यो हेर्नलाई गयौँ र जाँदाखेरि चाहिँ यो सिपको त्यो गइसकेर बन्द भइरहेको रहेछ। त्यो हेर्नको लागि पनि कति धेरै मान्छेहरू चाहिँ जम्मा भइरहेको रहेछ। यो चाहिँ अलिकति हुन्छ नि आइकोनिक भ्यू जस्तो टाइपको हुँदो रहेछ। सो आजलाई भिडियो यति नै, अर्को भिडियो लिएर पक्कै पनि आउनेछु। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।